दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। फागुन 21 गते निर्वाचन सुनिश्चित भएको दाबी भ्रमपूर्ण भएको शङ्कर पोखरेलको भनाई। शिक्षा मन्त्री महावीर पुन भन्छन्, देश बचाउन युवाहरूको नेतृत्व अपरिहार्य छ। यसबारेमा विशेष जानकारी। किन नेकपा एमाले निर्वाचनमा नजाने संकेत गरेको हो। टुङ्गिएन महाधिवेशन विवाद, गुटगत भेला जारी। यसबारेमा विशेष अपडेट आजको समाचारमा। केपी शर्मा ओलीमाथि अब कसरी छानबिन गर्छ त आयोगले, कहिले बोलाउँदैछ? रवि लामिछाने प्रकरणबारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा दिन गइराखेका छौँ। दुर्गा प्रसाईको अबको रणनीति, साथै ह्याट्रिकको तयारीमा ओली टक्कर दिँदै ईश्वर पोखरेल, जसले गर्दा नेकपा एमालेको महाधिवेशनमा महाहंगामा। ओलीको वचन, देउवाजीलाई मेरो पूर्ण रूपमा साथ र सहयोग रहन्छ। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। त्यसगरी जबरजस्तीकरण गरेको अभियोगमा एकजना प्रहरीको नियन्त्रणमा गगन कुमार थापा, विश्वप्रकाश शर्माहरू काङ्ग्रेस नेतृत्व प्रवेश गर्न असफल भए के हुन्छ त आगामी दिनको काङ्ग्रेसको भविष्य? यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा रहनेछ। यी यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। ओलीको दाबी, विध्वंसमा प्रचण्डको भूमिका छ, भदौ 24 गते प्रधानमन्त्री बन्छु भन्दै थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 24 गतेको विध्वंसमा तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भूमिका रहेको दावी गरेका छन्। नागरिक फ्रन्टलाइन संवादमा कुराकानी गर्दै ओलीले यस्तो दावी गरेका हुन्। भदौ 24मा भएको विध्वंसमा तत्कालीन माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहालको संलग्नता रहेको भन्ने तपाईँको बुझाइ हो भन्ने प्रश्नको उत्तरमा उनले भने, नेतृत्वमा थाहा भएन, उहाँले देशभरिबाट पूर्व लडाकुहरू बोलाउनु भएको थियो, तर त्यसबेला तत्कालीन सरकारलाई पहिले नै जानकारी नभएको उनले बताएका छन्। पछि थाहा पाइयो उहाँले बोलाउनु भएको थियो भन्ने। विभिन्न ठाउँमा झण्डा बोकेर माओवादीका कार्यकर्ता उभिएकै छन्, बोलेकै छन्, चिनिएकै छन्। त्यति बेला दिग्विजय गरिसक्यौँ, सबै भइसक्यो भनेर आफै सेल्फी खिच्दै अपलोड गरेका छन्। भदौ 24 गते बिहान प्रचण्ड म प्रधानमन्त्री हुने भएँ भन्दै खुसी मनाइरहेको पनि ओलीले दावी गरे। उनले भने, साथीहरूले सहयोग गर्नु पर्यो, संयुक्त सरकार बनाऊ, अगाडि बढौँ, संविधानबाट होइन आन्दोलनका बलमा क्रान्ति सम्पन्न गरेर प्रधानमन्त्री बन्दैछु, तपाईहरू पनि आउनुपर्छ भनेर सिंहदरबारमा भन्दै हुनुहुन्थ्यो। उहाँ त प्रधानमन्त्री बन्न छलफलमा लाग्नु भएको हो। सिंहदरबारमा आगो लागेपछि प्रचण्ड त्यहाँबाट कुदेर आर्मी कहाँ पसेको ओलीको दावी छ। नेपाली आर्मीलाई त्यति विश्वास गर्नुभयो, त्यसका लागि धन्यवाद छ। साथै यो सबै विध्वंसमा केपी ओलीले प्रचण्डलाई दोषी ठहराउन गराउन यस्तो चाहिँ उनले गर्न थालेका छन्। त्यसैगरी यता भने केपी शर्मा ओलीले पछिल्लो समयमा आफूमाथि छानबिन गर्न कसले गर्छ भन्दै उनले धम्काउने काम गरेका छन्। ओलीले आक्रोश पोखेका छन्, फैसला सुनाइसकेको आयोग मान्दिन, गिरफ्तार गर्ने कि थुन्ने जेसुकै गरून् बाले भएन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिले फैसला सुनाइसकेको जाँचबुझ आयोगलाई आफूले मान्नुपर्ने बाध्यता नरहेको बताएका छन्। यी संस्थाका पछाडि कस्ता कस्ता संस्था रहेछन् त भन्दा आफूले जेनजी भन्थे, या त छिप्पिएका संस्था पो रहेछन्, अरू अरू पो रहेछन्, यो बनाएको छ नि त छानबिन समिति, यो छानबिन समिति छानबिन गरे झैँ गरेर केपी शर्मा ओली र रमेश लेखकले जिम्मेवार लिनुपर्छ, त्यसकारण उनीहरूलाई गिरफ्तार गरेर थुन्नुपर्छ भन्ने कामको जिम्मा पाएको भन्ने ठान्या छ जस्तो उसले। र जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले पहिले आफ्नो फैसला सुनाइसकेका व्यक्ति रहेको पनि ओलीले बताएका छन्। उहाँहरूलाई निष्पक्ष आयोग भनेर त्यस दर्जामा मान्नुपर्ने कुनै बाध्यता छैन। म एउटा स्वतन्त्र नागरिक हुँ, म विवेकले काम गर्छु। मैले उहाँहरूको फैसला पहिलेदेखि नै सुनिसकेको छु, प्रधानमन्त्री गृहमन्त्रीको फैसला सुनिसकेको छु। यति गम्भीर प्रश्न उठिसकेपछि त्यो आयोग विघटन गरिसक्नु पर्नेछ उनले दावी गर्दै भने। भदौ 23 गतेको घटनाको जाँचबुझ आयोगबाटै छानबिन हुनुपर्ने पनि आफ्नो मान्यता रहेको ओलीले स्पष्ट पारेका छन्। 23 गतेको घटना कसरी भयो भनेर छानबिन गर्न पूर्व न्यायाधीशको अध्यक्षतामा आयोग बनाउने त क्याबिनेटले बेलुका निर्णय गरेको थियो, त्यसकारण आयोग बनाउने निर्णय त मेरो हो। 24 गतेको घटना त भएकै थिएन, 24 पनि भइसकेपछि त आयोग चाहियो नि चाहियो, झन चाहियो। तर त्यसपछि बनेको आयोगका काम कारबाही, उहाँहरूका धारणागत पूर्व फैसलाहरू, अभिव्यक्तिगत फैसलाहरू त पूर्व आइसकेकाले त्यो मान्य नभएको ओलीले स्पष्ट पारेका छन्। आफू जाँचबुझ आयोगमा छानबिन आयोगमा नजाने समेत चेतावनी दिएका छन्। कसले गर्दो रहेछ आफूलाई छानबिन भन्दै उनले यतिखेर।
सरकारलाई नै चुनौती दिइरहेका छन् र जाँच आयोगमा पनि आफू नजाने दावी गर्दै आइरहेका छन्। यता भने महाधिवेशनको विषयमा अनिर्णित नेपाली कांग्रेसका संस्थापन पक्ष नेताहरू महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माका पछिल्लो अभिव्यक्तिहरूको प्रतिवादमा उत्रिन थालेका छन्। पुष मसन्ताभित्र नियमित नभई विशेष महाधिवेशनको विकल्प नभएको बताइरहेका महामन्त्री थापा र शर्मा विरुद्ध संस्थापन पक्ष केन्द्रीय सदस्यहरू फेसबुक मार्फत प्रतिवादमा उत्रिन थालेका छन्। निर्वाचन आयोगमा सभापति शेरबहादुर देउवाको हस्ताक्षरलाई आधिकारिकता दिएर निर्वाचन प्रयोजनका लागि दल दर्ता भएपछि काङ्ग्रेसमा थप विवाद चुलिएको छ। आयोगमा दल दर्ता भएपछि महामन्त्री गगन थापाले सोमबार आगामी निर्वाचनका लागि उम्मेद्वारको टिकटमा विशेष महाधिवेशनबाट चुनिने सभापतिले हस्ताक्षर गर्ने बताएका थिए। महामन्त्री थापाले सामाजिक सञ्जाल मार्फत विशेष महाधिवेशनको विकल्प नभएको जिकिर गरेको भोलिपल्ट संस्थापन पक्ष केन्द्रीय सदस्य कल्याण कुमार गुरुङले मंगलबार कुनै पनि हालतमा विशेष महाधिवेशन नहुने जवाब फर्काए। उनले महामन्त्री थापाकै शैलीमा फेसबुकबाट जवाब फर्काए। साथीहरूले फोन गरेर सोध्नुहुन्छ के विशेष महाधिवेशन मङ्सिरमा हुन्छ र? मैले भने बाहिर हल्ला चलेको जस्तो केही पनि छैन। महामन्त्री थापाले सोमबार बिहानीबाटै पार्टीका नेता कार्यकर्ताहरूले आफूलाई सभापति देउवाकै हस्ताक्षरमा चुनावमा जाने विषयमा प्रश्न गरिरहेको बताएका थिए। उनले एक्समा लेखेका थिए, बिहानदेखि धेरै साथीहरूले सोधिरहनु भएको छ, पार्टीले वर्तमान सभापति ज्यूकै हस्ताक्षरमा चुनाव लड्ने भएको हो र भनेर सोधिरहेका छन्। साथीहरूले फेरि सोधेका छन्, कसरी मैले के भन्ने भन्ने प्रश्न पार्न सकिरहेको छैन। महामन्त्री थापाले भने विधान बमोजिम समयभित्रै विशेष महाधिवेशन हुने र निर्वाचित सभापतिको हस्ताक्षरमा पार्टी आगामी निर्वाचन लड्ने बताएका छन्। यतिखेर नेपाली काङ्ग्रेसभित्र निकै ठुलो तछाड मछाड भइराखेको छ, जसले गर्दा पनि आगामी महाधिवेशन काङ्ग्रेसभित्र कसरी अगाडि बढ्छ भन्ने पनि जाँचको विषय बनेको छ। साथै यता पनि जेनजी प्रदर्शनपछि उत्पन्न राजनीतिक परिस्थितिले मूलधारका दलहरूलाई सङ्कटमा धकेलिदिएको छ। ठूला राजनीतिक दलहरू निर्णयविहीनताको अवस्थामा अल्मलिएका छन्। जेनजी विद्रोहबाट सत्ताच्युत भएका नेकपा एमाले र नेपाली काङ्ग्रेसका सामु राजनीतिक र नैतिक सङ्कट सिर्जना भएको छ। उनीहरू अहिलेसम्म पनि आफ्ना दलहरूमा पुनर्गठन गर्ने काम गरिरहेका छैनन्, जबकि जेनजी आन्दोलनको एउटा महत्त्वपूर्ण कारण दलहरूमा पुरानो र पटक पटक परीक्षण भएको नेतृत्व पदासीन भइरहनु हो। यी दलहरू अहिले पनि पुरानी नेतृत्वलाई बोकेर अगाडि बढ्न खोजेका छन्। निर्वाचनमा जाने कि संसद पुनर्स्थापनामा जाने भन्ने अनुलका बीच नेकपा एमाले पुनर्स्थापनामा जाने निर्णय गरेको छ। पुनर्स्थापनाको लागि मुद्दा पनि हाल्ने र निर्वाचनको तयारी पनि गर्ने उसको रणनीति देखिन्छ। नेकपा एमाले जस्तो पार्टीले एउटा ठोस निर्णय गर्न नसक्नु सामान्य विषय होइन। उता काङ्ग्रेस पनि अनलमा देखिन्छ। पुरानी नेताहरू बोकेर निर्वाचनमा जान कार्यकर्ताहरू मनैदेखि खुसी छैनन्। उनीहरू जेनजीको आकांक्षालाई सम्बोधन गर्न मात्रै निर्वाचनमा जानुपर्ने पक्षमा उभिएका छन्। यसबीच संसद पुनर्स्थापनाको माग गर्दै एमालेका प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले सर्वोच्च अदालतमा पुगेर निवेदन दर्ता गराएका छन्। मङ्सिर 1 गते पार्टी मुख्यालय च्यासलमा बसेको विघटित प्रतिनिधि सभाको संसदीय दलको बैठकले संसद पुनर्स्थापनाको लागि सङ्घर्ष थाल्ने निर्णय गरेको थियो। यसबीचमा आवश्यक कानुनी परामर्श र कागजात तयार पारेर एमाले सर्वोच्च अदालत पुगेको हो। प्रधानमन्त्री सुशीला कार्कीलाई विद्यमान कानुनले अधिक आधिकारिकता नदिने र त्यस्तो व्यक्तिले संसद विघटन गर्नु झनै असंवैधानिक रहेको नेकपा एमालेको निष्कर्ष छ। नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता समेत गराइसकेको अवस्था छ। निर्वाचन विभागका प्रमुख निरज आचार्य र कार्यालय सचिव भीष्म अधिकारीले निर्वाचन आयोग पुगेर दल दर्ताको निवेदन दिएका हुन्। फागुन 21मा निर्वाचन गराउने जिम्मेवारी लिएको अन्तरिम सरकारप्रति जेनजी समूहकै अविश्वास बन्न थालेको छ। सिंहदरबारमा जेनजी अगुवाहरूले प्रधानमन्त्रीलाई भेट्नै नपाएको भनेर तनाव सिर्जना गरिरहेका छन्। जसको आडमा सरकार बन्यो तिनीहरू नै सरकारबाट उपेक्षित हुने परिवेश बनेको देखिन्छ। यी सबै घटनाक्रमले फागुन 21 को निर्वाचनलाई झनै अनिश्चिततातर्फ धकिलिरहेको आम जनताले बुझ्न थालिसकेका छन्, जसले गर्दा पनि अब कसरी अगाडि बढ्छ निर्वाचन भन्ने पनि चासोको विषय बनिराखेको छ। पछिल्लो समयमा दलहरूले निर्वाचन आयोगमा दल दर्ता गराइरहेका छन् र आज अन्तिम दिन पनि हो। आज मङ्सिर 10 गते निर्वाचन आयोगमा दल दर्ता गर्नुको अन्तिम दिन हो। आज अहिलेसम्म 80वटा दल निर्वाचन आयोगमा दल दर्ता भइसकेको अवस्था छ र अब आज कतिवटा दल दर्ता हुन्छन्, त्यसपछि निर्वाचनमा कुन कुन दलले